प्रजाहरूलाई सङ्कट भएको मैले महसुस।
महाराज, महाराज, के छ महाराज?
ठिक छ।
कुन अवतार हो यो तपाईँको?
हजुर, मेरो महाराज अवतार हो यो।
कुन अवतार हो यो तपाईँको? देशमा राजा फिर्ता ल्याउने तपाईँको यो के हो? राजा फिर्ता ल्याउने।
क्वेसन राम्रोसँग कम्प्लिटसँग भन्न पालेकै प्रजा।
राजाको तलवार धेरै ठुलो भयो क्या, त्यही भएर अलि नर्भस भएँ म।
हतियार लामो छ मेरो।
हेर जय किसनहरूको टाँटो।
भन्दाखेरि राजा भए पनि मेरो पदीय हिसाबले म सेनापति हो, राजाको लागि म योग्य छु भनेर म प्रफुल्लित भएको छु।
तपाईँ वास्तवमा भन्नुपर्दा सेनापति भन्दा राजा नै देखिनु भएको छ।
खाइ लाग्दो ज्यान भएको कारणले मलाई राजा जस्तो देखियो होला। बेहोरा त मेरो पिउटा भन्दा पनि कम छ नि।
राजा साहबले भनेपछि सेनापति साहबले आज स्टेजमा तरबार
आगो बल्छ, रणसङ्ग्राम हुन्छ मैदान, विपक्षी दलका मान्छेहरूलाई, गणका मान्छेहरूलाई आज हामी कैदीबन्दी बनाउनेछौँ।
अनि राजा साहबको के अरे सेनापति साहबको तरबार खोइ? हाम्रो अघि ठुलो तरबार थियो त एउटा।
मेरो हात नै हतियार हो।
हाम्रो यहाँ रिहर्सल गर्नु नपर्ने मान्छे एकजना मात्र हुनुहुन्छ।
किनभने मेरो स्क्रिप्ट हुँदैन केही पनि।
उहाँ एकदम
मैले फिल्मको बारेमा दुईवटा प्रश्न सोध्ने, त्यसपछि केटा हो रेडी हो भन्ने, अनि हानिदिइहाल्ने हो।
उहाँ अनस्क्रिप्टेड मान्छे हो एकदमै।
स्पोन्टेनियस भन्छ भाइ त्यसलाई, होइन? म तत्काल बनाएर तत्काल केही जोक हान्न सक्छु। म कैलाश कार्की होइन कि लेखिरहनु पर्यो।
अडियन्सहरू आउँदै हुनुहुन्छ। अब let's see हाम्रो कलाकारहरूको के छ तयारी, हामी सोध्छौँ एक एक गरेर।
हो त महाराज, मैले भनेको यो श्रद्धा मान्दै मान्दैन, मुख मुखै लाग्छ उल्टै।
अन्त क्या त जस्तो भयो त दादा यो त।
यहाँ सुन्नु न,
ज्यू सम्झी।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए भन न, भन के भन्ने?
दादा बिटिएस के छ तयारी आजको हाम्रो बिटिएसको?
हजुर, तयारी तयारी त्यही त हो नि कान्छा।
हजुर
तयारी अब यसो हँसाउने कोसिस हुन्छ सधैँ। अब पर्फर्मेन्स फुल इनर्जीका साथ दिने हो। दर्शकहरू हाँसिहाल्नुहुन्छ त्यही कुरामा। मेरो पार्टनर उता प्र्याक्टिस। हजुर, इन्ट्री कताबाट? सम्धिज्यू, हाम्रो कताबाट इन्ट्री हुन्छ सम्धिज्यू? हजुर।
यो गाउँको मान्छे हो, हामी भनेको यो गाउँको मान्छे हो।
मल्टिभर्स।
अब केही बेरमा हाम्रो सुट छ अनि प्रडक्सनको एकदमै चहल पहल छ सबैतिर। हाम्रो आर्टिस्टहरू प्रिपेरेसन गर्दै हुनुहुन्छ।
नि त पहिल्यै छ नि त।
हाम्रो राइटर साहब हुनुहुन्छ। राइटर साहब के भन्न चाहनुहुन्छ आज?
ब्रदर, पहिला त मुख सम्हालेर बोल्नुहोस्।
21 गते होइन, 19 गते, यो महिनाको
आज राइटर होइन पहमर पनि हो है।
आमा,
19 गते हामीले कैदीहरूलाई भदौको 19 गते,
ये
पर्फर्मर साहबले के भन्न चाहनुहुन्छ दुई शब्द?
19 गते हामीले
पहमर साहबले चाहिँ के भन्न चाहन्छु भने मैले राम्रो सिकाएको छु, राम्रो प्रिपेयर गराइरहेको छु।
हजुर
म यहाँबाट यताउति हिँड्यो भने पनि उहाँहरू होपलेस हुनुहुन्छ कि फेरि।
आमा,
भर्खरको नवकलाकारहरूलाई चाहिँ मैले ग्रुम गर्दैछु।
हजुर
ठिक छ, आशा छ उहाँहरूले राम्रो गर्नुहुन्छ होला, किनकि मैले त गर्दिनँ, उहाँहरूले गर्नैपर्छ कि एपिसोड उठाउनलाई।
हुन्छ महाराज। ल डाटा
सर के छ आजको?
ठिकै छ, बिजोग छ, यो कन्टेन्ट याद भएको छैन, यस्तो यस्तो पार्टनर भदौलाई फागुन भनिरहेछ,
उहाँ हुनुहुन्छ तपाईँको पार्टनर। के रे सर?
भगवान हजुरको म सेवक दया गर प्रभु।
भदौ 19लाई फागुन 19 भनिरहेछ क्या उसले।
मान्छेहरू त फेरि फागुन 19 त हलमा पुग्ला नि त।
म एक्लै गएर एकछिन उ गर्छु ल।
सर के गर्न जानुभयो तपाईँ? के गर्न लाग्नुभयो तपाईँ एक्लै?
को अरे?
एक्लै के गर्छ मान्छेले होइन? जाउँ न त।
ल।
के छ हाम्रो कर्माजीको के छ आज तयारी?
तयारी ठिक छ, चिल छ,
ठिक छ,
बवाल छ। अब
खानासाना खाएर रेडी हो स्टेजमा जानको लागि?
स्टेज रेडी छ कि छैन, हामी चाहिँ रेडी भइसक्यौँ।
आमामा, यतिको कन्फिडेन्स। च्याम्पियनको नाइट्सको आर्टिस्टहरू एकदमै प्रिपेयर हुनुहुन्छ आजको सुटको लागि।
हजुर, तपाईँ पनि हो त नि च्याम्पियनको आर्टिस्ट त।
अनि म पनि त हो नि, म पनि त हो नि च्याम्पियनको आर्टिस्ट आज।
ल ल, भोट मागो, भोट मागो, भोट भोट।
नमस्ते, म पनि हो च्याम्पियनको आर्टिस्ट। भोट अहिले एकछिनमा मागौँला, भोटिङ राउन्डसम्म पुग्नु पऱ्यो पहिला त, पुगिन्छ।
ल ल
भोट दिनु होला है, भोट दिनु होला। शुभम सिंह कन्टेस्ट नम्बर अहिलेसम्म पाएको छैन, तर भोट चाहिँ दिनु होला एनक्यास एपको मार्फत।
ल, गोल्डन की पाएको होइन?
अनि गोल्डन की पाएको हो नि त हामीले त, एकदम कन्टेन्ट सुनाएरै पाएको हो पाउन त।
कसरी पाएको? त्यस्तो के जादु देखाउनु भयो र के गोल्डन किनै दिनु पर्यो जजहरूले?
खै आज त अब कन्टेन्ट त मेरो राम्रै थियो भनौँ न, तर कन्टेन्ट नबित्दै गोल्डन की दिन थाल्नुभयो। म त होइन कन्टेन्ट।
ए, कन्टेन्ट आधा नभन्दै दिइसक्यो।
अनि मैले त एकछिन पर्ख्नु है, सकिहाल्छु भनेर अब।
कति पैसा खुवाउनु भयो?
पैसा त खुवाइएन, पैसा खुवाउने दिन अहिले आउन बाकी छ।
कि पछि खुवाउने हिसाबले शर्तमा?
होइन होइन, त्यस्तो खुवाउने सुवाउने केही छैन। खुवाउने भनेको पैसा हुनु पऱ्यो नि सर खुवाउनको लागि।
ए, भनेपछि भोटिङमा आउट हो?
होइन, त्यस्तो त नभन्नु होला।
होइन भने चाहिँ
अनि भोटिङमा आउट हुने कुरामा त कर्माजीले राम्रो कुरा।
ल ठिक छ, जे भए पनि अब ऊ पनि अब कमेडी च्याम्पियन सिजन 4 को कन्टेस्टेन्ट आएको छ, सबजनाले सपोर्ट गरिदिनु होला है त। ल
ओके छ त। अडियन्सहरू लगभग आइसक्नु भएको छ, अझै आउने क्रममा हुनुहुन्छ। हाम्रो आर्टिस्टहरू पनि रेडी हुनुहुन्छ। अब केही बेरमा हाम्रो सुट सुरु हुँदैछ।
ए ल ल ल,
के भन्न चाहनुहुन्छ त?
केही छैन, आज सुटिङ छ, रमाइलो हुन्छ आज।
ल है, रमाइलो।
यहीँ हो नि सुटिङ, बुधा स्टुडियो। बुधबार पार्नु कि शनिबार पार्नु?
दादा, के छ आजको तयारी?
ओ हेलो हेलो, के छ यार? ठिक छ।
आजको के छ?
आजको अब एकछिनमा हेर न,
हाम्रो बिटिएसमा हेरिराख्नु भएको दर्शकलाई के भनिदिन चाहनुहुन्छ?
बिटिएस नहेर्नु, सो नै हेर्नु।
नाइट्सकै बिटिएस हो यो।
ए हेर्नु हेर्नु भन्ने क्या हो?
फेरि बिटिएसबाट धेरै माल झर्छ नि दाइ, डलर झर्छ।
ए हो र,
अनि
ल ठिक छ, ठिक छ, शुभकामना छ, धेरै पैसा कमाऊ, अर्को नाइट्स बनाउनुपर्छ।
डाइरेक्टर कैलाश कार्की। हाम्रो अडियन्सहरू लगभग फुल भइसक्नु भएको छ। अब केही बेरमा हाम्रो सुट सुरु हुन्छ आज कमेडी नाइट्सको।
प्रजाहरूलाई सङ्कट भएकोले म
महाराज, महाराज, के छ महाराज?
ठिक छ।
कुन अवतार हो यो तपाईँको?
हजुर, मेरो महाराज अवतार हो यो।
कुन अवतार हो यो तपाईँको? देशमा राजा फिर्ता ल्याउने तपाईँको यो के हो? राजा फिर्ता ल्याउने
क्वेसन राम्रोसँग कम्प्लिटसँग भन्न पालेकै प्रजा
राजाको तलवार धेरै ठुलो भयो क्या, त्यही भएर अलि नर्भस भएँ म।
हतियार लामो छ मेरो।
उहाँ त फिल्म बनाएर आएको अरे।
यसरी कलाकार हुनु पनि साह्रै गाह्रो छ। यसरी एउटा एउटा कुना च्यापेर प्र्याक्टिस गर्दै बस्नुपर्छ। हेर्नु हेर्नु, यसरी हुँदो रहेछ। यो कुनामा हाम्रो रिश्चलजी र कर्माजीको खतरा तयारी भइरहेको छ। एकछिनमा सुट छ, उहाँहरू पुरै आफ्नै सुरमा खतरा तयारी चलिरहेको छ यहाँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
तिमीले जे नेपाली सिकायो त्यहीको फिल्म बनाइदियो क्या हो? नेपाली जति सिकायो त्यसैको फिल्म बनाइदियो।
हाम्रो यहाँ रिहर्सल गर्नु नपर्ने मान्छे एकजना मात्र हुनुहुन्छ।
किनभने मेरो स्क्रिप्ट हुँदैन केही पनि।
उहाँ एकदम
मैले फिल्मको बारेमा दुईवटा प्रश्न सोध्ने, त्यसपछि केटा हो रेडी हो भन्ने, अनि हानिदिइहाल्ने हो।
उहाँ अनस्क्रिप्टेड मान्छे हो एकदमै।
स्पोन्टेनियस भन्छ भाइ त्यसलाई, होइन? म तत्काल बनाएर तत्काल केही जोक हान्न सक्छु। म कैलाश कार्की होइन कि लेखिरहनु पर्यो।
हाम्रो दुईजना होनार आर्टिस्टहरू उता कुना च्यापेर प्र्याक्टिस गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँले? दुईजना होनार आर्टिस्टहरू कुना च्यापेर मगनमा प्र्याक्टिस गर्दै हुनुहुन्छ।
अब यो मुलाहरू जुनियर आर्टिस्ट हो, यिनीहरूले ब्याक स्टेज पनि पाएन क्या, त्यही भएर खण्डरमा आएर दिइरहेको छ कि।
सिजन 4 को पहिलो जागिर पाउने मान्छे होला शुभम। सिजन 4बाट आएको जागिर पाउने।
यो चाहिँ ठिक यो नाइटमा पनि कर्मा भन्ने भण्डारलाई त चिन्छ होला नि भनेर।
हेलो।
खै मातेको जीवन चिन्न सक्छ, त्यसमा त चिन्दैन भनेर हिँड्यो बा। त्यस्तो कुरा नगर्नु। साँच्ची के गर्न आएका यता चाहिँ?
प्रमोसन गर्न।
प्रमोसन गर्न? ल देखिस् त छोरा दरबारमा।
होला।
तपाईँहरूलाई ब्याक स्टेज पाएन रे त, त्यही भएर खण्डरमा आएर प्र्याक्टिस गर्दै हुनुहुन्छ भन्ने।
यस्तै हो सानो कलाकारहरू। यो त धेरै ठुलो ठाउँ पाएको अहिले, नत्र ऊ त्यहाँ हुन्थ्यौँ हामी। ऊ त्यहाँ देखाउँ देखाउँ कस्तो छ।
ए एप्रिसिएट के अरे, तर पनि बाबु
सुटिङ पूर्व यसरी हुन्छ हाम्रो तयारी। प्रोडक्सनका सबैजना एकदमै आफ्नो काममा व्यस्त हुनुहुन्छ। साउन्ड चेकिङ हुँदैछ अहिले। हाम्रो अडियन्सहरू बसिसक्नु भएको छ।
च्याम्पियन भएन भने यही काम पाइहाल्छौ हो कि?
यो त कति महँगो खालेको हो।
हल्का
आज हाम्रो कर्माजी बुढो बन्दै हुनुहुन्छ होइन?
त्यस्तो धेरै पनि होइन,
हल्का मिड 50 50 वर्षको जस्तो बन्दै हुनुहुन्छ।
हजुर, म चाहिँ निश्चलको बा।
आमामा।
निश्चल र कर्माको एकदम
ठ्याक्कै।
तपाईँहरूको जो मेन्टर हुनुहुन्छ उसको पनि बा।
यो नाइट्सको भिडियो छ।
हाल्नु न उता यता के आउने एउटैमा होला।
हाम्रो कर्माजीको मेकअप हुँदैछ। अलि अलि बुढो बुढो। यतिको बुढो भएपछि त
मलाई के
सुटिङ।
सुटिङ।
नमस्कार नमस्कार है, मैले त पाँचवटा गरेँ कि नमस्कार। के छ के छ? हेलो, के छ? सब ठिक छ।
बिग्दै।
Hello brother. हेर जय किसनहरूको टाँटो।
अनि विकिता के चिया कफी के ल्याउँदो
हो, त्यसो पाइन्छ है?
अँ, यहाँ त पाइन्छ।
उयो गरौँ न, कफी खाइदिउँ न।
त्यो बात अब यिनीहरू उठेर काट्नै पर्छ।
सती एयरलाइन्ससँगै यो बाउछोरा कमेडी आर्टिस्टको सेटको एउटा नि कुना बाँकी छोड्नु भएको छैन उहाँहरूले। हरेक कुनामा गएर एक एकचोटि प्र्याक्टिस गर्न भ्याइसक्नुभयो उहाँहरूले। अब यो स्टेज मुनि मात्र हो बाँकी।
प्रतीक, त्यहाँ कुखुरा डिल गर्दै गरे, कुखुरा डिल गरिरह नि त्यहाँ पहिला।
अब ब्याक स्टेजमा हाम्रो जितु सर हुनुहुन्छ।
यस।
आजको सुटभन्दा पहिला के भन्न चाहनुहुन्छ?
एकदम खुसी लागेको छ। आज एकदम कमेडी नाइटमा चाहिँ दरबार आउँदैछ। यो एकता एकदम राम्रो छ, एकदम रमाइलो हुनेवाला छ।
आज खतरै कोलाबोरेसन हुने भयो।
एकदम खतरा कोलाबोरेसन हुँदैछ। ठिक छ, राम्रो बगाटी गिटीमा आइरहेको छ केटीहरू। र भाइहरूलाई एकदम शुभकामना। पर्सि सुटिङ छ, मङ्गलबार र बुधबार लास्टै हँसाउनु पऱ्यो।
एकदम एकदम।
है त?
ए हाम्रो जितु सरले आर्टिस्टहरूलाई मोटिभेसन दिँदै हुनुहुन्छ। हाम्रो सुमन दादा, हाम्रो प्रभात दादा आज एकदमै राजाको अवतारमा हुनुहुन्छ, तलदेखि लिएर माथिसम्म।
देख्दाखेरि राजा भए पनि मेरो पदीय हिसाबले म सेनापति हुँ। राजाको लागि म योग्य छु भनेर म प्रफुल्लित भएको छु।
तपाईँ वास्तवमा भन्नुपर्दा सेनापति भन्दा राजा नै देखिनु भएको छ।
खाइ लाग्दो ज्यान भएको कारणले मलाई राजा जस्तो देखियो होला। बेहोरा त मेरो पिउटा भन्दा पनि कम छ नि।
राजा साहबले भनेपछि सेनापति साहबले आज स्टेजमा
आगो बल्छ, रणसङ्ग्राम हुन्छ मैदान, विपक्षी दलका मान्छेहरूलाई, गणका मान्छेहरूलाई आज हामी कैदीबन्दी बनाउनेछौँ।
अनि राजा साहबको के अरे सेनापति साहबको तरबार खोइ? हाम्रो अघि ठुलो तरबार थियो त एउटा।
मेरो हात नै हतियार हो।
ये 2.5 किलो का हाथ है कातिया।
ग्रेनाइट हो भन्नुहोस्।
हाम्रो सनी देओल जस्तै होइन?
2.5 किलो का हाथ है कातिया।
2.5 किलो का हाथ है। ए बिक्की, इधर आइए।
ओके छ। यो छती एयरलाइन्स कहाँबाट आयो फेरि यहाँ? सो, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू आजको सोको लागि? ल एकचोटि हल्ला गरिदिनु पर्यो त। ल ल है। हो, यतिको हाँस्ने र रमाउने अडियन्स भएपछि आर्टिस्टहरूलाई पनि मजा आउँछ के पर्फर्म गर्न। तपाईँहरूलाई त्यही भएर सकेसम्म बढी हाँस्नु होला, बढी रमाउनु होला, किनभने तपाईँको यही तपाईँको हाँसेको अनुहार नै हाम्रो टिभीमा जान्छ। तपाईँहरू आफू पनि टिभीमा हेर्दाखेरि ए म त यस्तो राम्रो हाँस्दो रहेछु भन्ने कुरा अनुभव गर्न पाउनुहुन्छ। ल अब म 3 2 1 भन्छु, तपाईँ सबैले कमेडी नाइट विथ च्याम्पियन भन्नु होला है। 3 2 1 है। कमेडी नाइट विथ च्याम्पियनको अडियन्सहरू एकदमै क्रेजी भइसक्नु भएको छ। हाम्रो लगभग हल पनि फुल भइसकेको छ। अब केही बेरमा हाम्रो स्टार्ट हुँदैछ है। ल सबैजनालाई बाई बाई गरेँ मैले, बाई बाई। जोक सुन्नको लागि भाद्र 13 गते, भाद्र 13 गते राति, भाद्र 13 गते राति 9 बजे हाम्रो ओएसआर रियालिटी च्यानलमा तपाईँहरूले जोक सुन्नुहोला, मजाले हाँस्नुहोला र टिभी प्राइममा, प्राइम टेलिभिजनमा। ल है, बाई बाई सबैलाई।
रमाइलो भयो थियो।
किन? पवन सरले के भनिदिनुहुन्छ हाम्रो बिटिएसको भ्लगलाई?
प्रोग्राम राख्नु 20 गते हुन्छ।
के भनिदिनुहुन्छ भन्नु त?
Thank you भन्छु नि यार। हाम्रो सोमा आएका छौँ, भिडियो खिचेर धन्यवाद।
दाइ।
अरू के भन्नु त यार?
भोलि मैले उता नि 30को कन्टेन्ट भने।
हाम्रो जिजु भएको यो थियो।
भागेलामा।
छोरा चाहिँ आफू जस्तै जन्मिएको छ, कालो जन्मिएको छ।
साइज मिलेन नि त भाइ भनिदिन्छु यताबाट।
आमातिर गयो भने।
दिनमा चारचोटि टोइलेट जान्छ भन्नु।
के छ दिदी?
Oh, good. Bye.
किन होला?
Hi. Roll
Roll cut and it's a pack up.
Gauri ma'am, Gauri ma'am, how was the experience? कस्तो थियो एक्सपिरियन्स?
Superb. Unexpected.
कका किकीका दुईजना हुनुहुन्छ हामीसँग, श्रद्धा दिदी हुनुहुन्छ, महेश दाई हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, कस्तो रह्यो एक्सपिरियन्स आजको कमेडी नाइट?
एक्सपिरियन्स एकदमै राम्रो भयो। हाँस्दा हाँस्दै यति गाह्रो भयो होइन। अनि एट the end 19 गते, भदौको 19 गते ककाकी।
भदौको 19 गते कका किकी सबैजना हेर्न जानु होला।
जानु होला प्लिज।
एकदम thank you.
Thank you so much.